सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, प्रौद्योगिकीमा पशु चिकित्सा र हेरचाहको क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउने क्षमता छ। तेलंगानाको संगारेड्डी जिल्लामा एक दवाई कारखानामा आज भएको विस्फोटमा 12 जनाको मृत्यु भएको छ भने 26 भन्दा बढी घाइते भएका छन्। वित्त वर्ष 2024-25 मा वस्तु एवं सेवा कर जीएसटी संग्रह 5 वर्षमा दोब्बर भएर 22.8 लाख करोड़ रूपियाँको सर्वकालिक उच्चतम स्तरमा पुगेको छ। हिमाचल प्रदेशमा भारी वर्षाका कारण सामान्य जनजीवन प्रभावित भएको छ। अनि लन्डनको अल इंग्ल्याण्ड क्लबमा वर्षको तेस्रो विम्बलडन टेनिस प्रतियोगिता आजदेखि शुरू भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले प्रौद्योगिकीमा पशु चिकित्सा र हेरचाहमा क्रान्ति ल्याउने क्षमता रहेको बताउनु भएको छ। आज उत्तर प्रदेशको बरेलीमा भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै राष्ट्रपतिले भन्नुभयो, प्रौद्योगिकीको प्रयोगले देशभरिका पशु चिकित्सा अस्पतालहरूलाई सशक्त बनाउन सकिनेछ। राष्ट्रपति मुर्मुले आज अखिल भारतीय आयुर्विज्ञान संस्थान गोरखपुरको पहिलो दीक्षान्त समारोहमा पनि भाग लिनुभयो। यस अवसरमा राष्ट्रपतिले भन्नुभयो, एम्सले देशमा चिकित्सा शिक्षा, अनुसन्धान र उपचारको क्षेत्रमा सर्वोच्च मानक स्थापित गरेको छ।
एम्स संस्थान भारत की चिकित्सा क्षमता के प्रतीक है। यहाँ हर मरीज को उम्मीद की नई किरण दिखाई देती है। एम्स ने भारत में चिकित्सा शिक्षा, अनुसंधान और उपचार के क्षेत्र में उच्चतम मानक स्थापित किए हैं। चाहे सर्जरी की नई तकनीकी हो, अर्ली डायग्नोस्टिक्स के उपकरण हो या फिर आयुष और एलोपैथी के समन्वय से बीमारियों का इलाज, एम्स ने नवाचार को अपने कार्यशैली का हिस्सा बनाया।
तेलंगानाको संगारेड्डी जिल्लामा एक दवाई कारखानामा आज भएको विस्फोटमा 12 कर्मचारीको मृत्यु भएको छ भने 26 भन्दा बढी घाइते भएका छन्। यस घटनामा कम्पनीको परिसर पूर्ण रूपमा जलेको छ। राष्ट्रिय आपदा मोचन बल, राज्य आपदा प्रतिक्रिया दल र अन्य एजेन्सीहरूले उद्धार कार्य गरिरहेका छन्। घटनास्थलको दौरा गरेका राज्यका श्रम मन्त्री विवेक वेंकटस्वामीले विस्फोटको कारण अझै पत्तो नलगाएको बताउनुभयो। यसैबीच मुख्यमन्त्री रेवन्त रेड्डीले घाइतेहरूलाई राम्रो चिकित्सा सहायता प्रदान गर्न अधिकारीहरूलाई निर्देश दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज तेलंगानाको संगारेड्डीमा एक कारखानामा आग लागेको घटनामा मृत्यु भएका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि कामना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यस दुर्घटनामा आफ्ना प्रियजनलाई गुमाउनेहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकको परिजनलाई 2 लाख रूपियाँ र दुर्घटनामा परेर घाइते हुनेहरूलाई 50,000 रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी बुधबार घाना, त्रिनिदाद र टोबैगो, अर्जेन्टिना, ब्राजिल र नामिबिया 5 देशहरूको भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। विदेश मन्त्रालयमा आर्थिक सम्बन्ध सचिव दम्मु रविले आज नयाँ दिल्लीमा भन्नुभयो, प्रधानमन्त्रीले आगामी महिना 2 देखि 3 तारिकसम्म आफ्नो 5 देशहरूको भ्रमणको पहिलो चरणमा घानाको भ्रमण गर्नुहुनेछ। यो घानाको उहाँको पहिलो भ्रमण हुनेछ। उहाँले भन्नुभयो, श्री मोदीले घानाका राष्ट्रपतिसित भेटवार्ता गर्नुहुनेछ। दुई देशले मजबुत पारस्परिक साझेदारीको समीक्षा गर्नका साथै आर्थिक, ऊर्जा र रक्षा सहयोगका अवसरहरूबारे चर्चा गर्नेछन्। वित्त वर्ष 2024-25 मा वस्तु एवं सेवा कर जीएसटी संग्रह 5 वर्षमा दोब्बर भएर 22.8 लाख करोड़ रूपियाँ भएको छ, जुन अहिलेसम्मकै सबैभन्दा उच्च स्तरमा पुगेको छ। 2020-21 मा कुल संग्रह 11.37 लाख करोड़ रूपियाँ थियो। जीएसटी डेटा अनुसार औसत मासिक संग्रह 1.84 लाख करोड़ रह्यो। भोलि वस्तु एवं सेवा कर लागू भएको 8 वर्ष पूरा हुनेछ। हिमाचल प्रदेशमा भारी वर्षाको कारण सामान्य जनजीवन प्रभावित भइरहेको छ। एकातिर नदी र खोलाहरूमा बाढी आएको छ भने अर्कोतर्फ पहिरो र घर भत्किने घटनाहरू निरन्तर बढ़िरहेका छन्।
हिमाचल प्रदेश में भारी वर्षा का क्रम जारी है, जिससे प्रदेश के सभी प्रमुख नदी नालों का जलस्तर बढ़ा हुआ है। सिरमौर जिले में यमुना नदी खतरे के निशान से ऊपर बह रही है और प्रशासन ने आपात स्थिति के लिए गोताखोर तैनात किए हैं। किन्नौर जिले में सतलुज नदी का जलस्तर बढ़ने के बाद 450 मेगावाट शोंगठोंग बिजली परियोजना का निर्माण कार्य बंद हो गया है। प्रदेश में अब तक वर्षा से जुड़ी घटनाओं में 44 लोगों की मृत्यु हुई है, जबकि 5 लोग अभी भी लापता हैं। राज्य में कई स्थानों पर भूस्खलन के कारण 259 सड़कों पर यातायात अवरुद्ध है, जबकि 130 पेयजल योजनाएं भी प्रभावित हुई हैं। राज्य सरकार ने मंडी, कुल्लू और कांगड़ा जिला प्रशासन को सभी बड़े बांधों की निगरानी के लिए निर्देश भी जारी किए हैं। प्रशासन ने लोगों से सतर्क रहने, नदी नालों से दूरी बनाए रखने और अनावश्यक यात्रा न करने की अपील भी की है। इस बीच मौसम विभाग ने अगले 24 घंटों में प्रदेश के अनेक भागों में भारी वर्षा का येलो अलर्ट जारी किया है। रितेश कपूर, आकाशवाणी समाचार।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। निर्वाचन आयोगले बिहारमा मतदाता सूचीको विशेष गहन संशोधन अभियान अन्तर्गत 2023 को मतदाता सूची आफ्नो वेबसाइटमा अपलोड गरेको छ। यस मतदाता सूचीमा लगभग 5 करोड़ मतदाताको नाम समावेश छ। एक विज्ञप्तिमा आयोगले भनेको छ कि मतदाताहरूले मतदाता सूचीबाट आफ्नो विवरण प्रमाणित गर्नुपर्नेछ र भरिएको गणना फारम बुझाउनु पर्नेछ। अर्कोतर्फ विपक्षी दलहरूले राज्यमा विधानसभा चुनाव हुनुभन्दा 3 महिना अघि यस्तो विशेष अभियानको आलोचना गरेका छन्। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले भन्नुभयो, विशेष गहन संशोधनको उद्देश्य कुनै पनि योग्य मतदातालाई छुटाउनु नपरोस् र साथै कुनै पनि अयोग्य मतदातालाई मतदाता सूचीमा समावेश नगरियोस् भन्ने सुनिश्चित गर्नु हो। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज सरकारले एन्ड अफ लाइफ वाहनहरू रोक्न ठोस कदम चाल्ने बताउनु भएको छ। संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्रीले भन्नुभयो, राजधानीमा बढ्दो प्रदूषणलाई ध्यानमा राख्दै सर्वोच्च न्यायालय र प्रदूषण नियन्त्रण निकायले बारम्बार यी वाहनहरू रोक्न र पेट्रोल नदिन आग्रह गरेको छ। उहाँले भन्नुभयो, सरकारले यसलाई कसरी राम्रोसँग कार्यान्वयन गर्न सकिन्छ भनेर हेरिरहेको छ। मुख्यमन्त्रीले सरकारले पेट्रोल पम्पहरूमा क्यामेरा जडान गर्ने सम्भाव्यता हेरिरहेको बताउनु भएको छ।
एंड ऑफ लाइफ व्हीकल्स को बंद किया जाना चाहिए। जिनको पेट्रोल ना मिले उनको पेट्रोल नहीं दिया जाए। वो लगातार इस बात की चर्चा, प्रेशर माननीय कोर्ट के आदेशानुसार दिल्ली में चल रही है। हम भी ये सोचते हैं कि ये चीजें किस तरीके से इम्प्लीमेंट हो, सरकार भी उसको देख रही है। कैमरों के ऊपर बहुत बड़ी इसमें डिपेंडेंसी है। हम भी उसकी वायबिलिटी देख रहे हैं कि दिल्ली में यदि कार्रवाई ये शुरू होती है तो उसका इम्प्लीमेंटेशन ठीक से हो।
विम्बलडन टेनिस प्रतियोगिता आजदेखि लन्डनको अल इंग्ल्याण्ड क्लबमा शुरू भएको छ। 12 वरीयताका अमेरिकी फ्रान्सिस टियोफे पुरूष सिंगल्समा दोस्रो चरणमा पुगेका छन्। उहाँले डेनमार्कको एल्मर मुलरलाई 6-3, 6-4, 6-2ले पराजित गरे। महिला सिंगल्सको आफ्नो पहिलो खेलमा 14 वरीयताकी युक्रेनी एलिना स्विटोलिना हंगेरीका अना बोन्डरलाई 6-3, 6-1ले पराजित गरिन्। यस टुर्नामेन्टमा 4 भारतीय खेलाड़ीहरूले पुरूष डबल्समा भाग लिइरहेका छन्। रोहन बोपन्नाले बेल्जियमका स्यान्डर गिलसँग डबल्स खेल्नेछन् भने युकी भाम्ब्रीले अमेरिकाका रोबर्ट ग्यालोवेसँग डबल्स खेल्नेछन्। ऋत्विक बोलिपल्लीले रोमेनियाका निकोलस ब्यारियन्टोनसँग र एन श्रीराम बालाजीले मेक्सिकोका मिगुएल रेयस बरेलासँग खेल्नेछन्। थल सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी आज भूटानको 4 दिने औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभयो। यस भ्रमणको उद्देश्य दुई देशबीचको लामो समयदेखि जारी रक्षा सहयोगलाई थप मजबुत गर्नु हो। भ्रमणको क्रममा जनरल द्विवेदीले भूटानका राजा जिग्मे खेसर नामगेल वाङचुकसित शिष्टाचार भेट गर्नुहुनेछ र रोयल भूटान आर्मीका chief operation officer lieutenant general बाटुसित पनि वार्ता गर्नुहुनेछ। गत हप्ता कलकत्ताको कस्बा ल कलेजको छात्रमाथि भएको दुष्कर्मको सम्बन्धमा भाजपाको 4 सदस्यीय टोलीले आज कलेजको भ्रमण गरेको छ। अर्कोतर्फ अखिल भारतीय विद्यार्थी परिषदका कार्यकर्ताहरूले घटनाको विरोधमा प्रदर्शन गरेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, प्रौद्योगिकीमा पशु चिकित्सा र हेरचाहको क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउने क्षमता छ।
तेलंगानाको संगारेड्डी जिल्लामा एक दवाई कारखानामा आज भएको विस्फोटमा 12 जनाको मृत्यु भएको छ भने 26 भन्दा बढी घाइते भएका छन्। वित्त वर्ष 2024-25मा वस्तु एवं सेवा कर जीएसटी संग्रह 5 वर्षमा दोब्बर भएर 22.8 लाख करोड़ रूपियाँको सर्वकालिक उच्चतम स्तरमा पुगेको छ। अनि लन्डनको अल इङ्ल्याण्ड क्लबमा वर्षको तेस्रो विम्बलडन टेनिस प्रतियोगिता आजदेखि शुरू भएको छ। समाचार आकाशवाणीबाट अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ बिहानीको 7:25 पुनः उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।